मानिस एउटा सन्तान प्रेमी प्राणी हो र मानिस सन्तान प्रेमी प्राणी भएको कारणले गर्दाखेरि हुन त सन्तान त सबै जीवजन्तुमाथि हुन्छ, तर पनि मानिस सर्वश्रेष्ठ प्राणी भएको हुनाले मानिसले आफ्नो सन्तानहरूप्रति अथवा बुवा आमाले छोराछोरीहरूप्रति अथवा आफ्नो सन्ततिप्रति कस्तो भाव राखेको हुन्छ र कस्तो इच्छा र चाहना राखेको हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। र छोराछोरीहरूले पनि बुवा आमाहरूले अथवा गार्जेनहरूले हामीप्रति कस्तो कस्तो व्यवहार गर्नुहुन्छ र कस्तो के अरे आकाङ्क्षा अथवा कस्तो आशा राख्नु भएको छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ यो समयमा, हैन। जस्तै मान्छे स्वतःस्फूर्त बुझिने कुरा हो, परिवारको कुनै पनि सदस्य केही काम गर्न योग्य भएपछि केही काम गरोस् भन्ने हुन्छ र केही काम गरेपछि हामीलाई केही सहुलियत मिलोस् भन्ने आफ्नो बुबा आमाको इच्छा र चाहना हुन्छ र त्यो इच्छा र चाहना बुझ्नु छोराछोरीको लागि उनीहरूको लागि आवश्यक हो। बुझ्नेले बुझ्छ, नबुझ्नेले नबुझ्ला, तर अधिकांश छोराछोरीले पनि बुवा आमाको चाहना बुझेकै हुन्छ, उनीहरूले आत्मसात गरेकै हुन्छ र अधिकांश बुवा आमाले पनि छोराछोरीको चाहना बुझेको हुन्छ र छोराछोरीको भलो चिताएकै हुन्छ र छोराछोरीले केही गरोस् र केही राहत मिलोस् र केही हामीलाई भविष्यमा केही जिउने इच्छा र चाहनाहरूमा केही फरक आओस् भन्ने नै हुन्छ। र सबै सन्तानहरू चाहिँ कमाएर घर परिवारहरूसँग एकसाथ नहुन्जेलसम्म अथवा ठुलो भएको छोरो अथवा घर परिवारबाट ठुलो भएको एउटा सदस्य कमाउनलाई बाहिर गएको छ भने त्यो कमाउन बाहिर गएको सदस्यको पनि चाहना के हुन्छ भने उसका घरमा रहेका अग्रज हजुरबा हजुरआमा बुबा आमाको इच्छा र सपनाहरू चाहिँ उनीहरू जिउँदो हुँदैखेरि नै अथवा म फर्किने बेलासम्म नै मा म के अरे पुरा गर्न सकौँ भन्ने उसको एउटा इच्छा र चाहना हुन्छ। अथवा सरसर्ती भन्नुपर्दाखेरि बाहिर कमाउनु गएको छोरो फर्केर आउने बेलासम्म आमा बुबाले सकुशल साथ दिन बिताइरहेको होस् र आमा बुवाले ममाथि राखेको इच्छा र चाहना म पुरा गरेर देखाउँछु ताकि मेरो आमा र बुवा दुःख पाएको आमा र बुवाले मेरो सफलता देखेर उनीहरूको मुहारमा मुस्कान आओस् र त्यो मुस्कान मैले यी मेरा आँखाले देख्न पाऊँ भन्ने इच्छा र चाहना हुन्छ। र बाहिर कमाउन गएको छोरोले कमाएर ल्याएको पैसा र सम्पत्तिबाट आमा र बुवालाई दुःख पाएको आमा र बुवा अथवा हजुरबा हजुरआमालाई अथवा आफ्नो के भन्छ आफ्नो गार्जेनहरूलाई सुखी बनाउनुको निम्ति सदुपयोग गर्न सकौँ भन्ने एउटा चाहना हुन्छ र घर परिवारलाई सधैँ सुखी राखौँ अथवा हँसिलो बनाएर राखौँ भन्ने एउटा चाहना जो पनि बाहिर कमाउन बसेको छोरा मान्छेलाई अथवा श्रीमानलाई अथवा कसैलाई जो पनि अथवा छोरी मान्छेलाई जसले पनि त्यो हुन्छ। र एउटा एक्सपेक्टेसन के राखेको हुन्छ भन्दाखेरि आमा र बुवाले पनि बाहिर छोरा कमाउनु गएको छ र उसले कमाउँछ ल्याउँछ र हामी हाम्रो इच्छा चाहनाहरू केही पुरा गर्छ र उसको जीवन राम्ररी चलाउँछ भन्ने एक्सपेक्टेसन उनीहरूले आशा राखेको हुन्छ भन्दाखेरि हुन्छ भने कमाइरहेको छोरोले पनि मेरो बुढाबुढी भएको आमा बुवाहरू मेरो कमाइबाट उनीहरूलाई म केही अंश उनीहरूलाई दिएर उनीहरूलाई खुसी पार्न सकौँ र मैले जीवनमा उनीहरूले गरेको दुःखको बदला मैले यो कमाएको मैले कमाएर लगेर अथवा मैले उनीहरूलाई केही सुख दिन सकौँ र उनीहरूको मुहारमा हँसिलो मुस्कान देख्न सकौँ भन्ने एउटा चाहना त पक्का राखेकै हुन्छ, हैन? त्यो नराख्ने कुरो हुँदैन। र त्यति गर्दा गर्दै पनि गरिरहँदाखेरि अनेकौँ दुःख कष्ट पीडा भोगाई उकाली ओह्राली उतार चढाव सबै कुरा भोगेर, हैन, सबै कुराहरू पार गर्दै जाँदाखेरि पनि हामीले त्यो इच्छा र चाहनाहरू पुरा गर्न सकेनौँ भने एउटा मनमा दुःख त हुन्छ। र त्यो दुःखको पीडा केवल जो विदेशमा हुन्छ त्यसले मात्र थाहा हुन्छ। त्यो दुःखको पीडा बाहिरी रूपमा आमाले बुझ्नु भएको हुन्छ, बुवाले बुझ्नु भएको हुन्छ, श्रीमतीले बुझेका हुन्छन्, छोराछोरीले बुझेका हुन्छन्, तर भित्री रूपमा जसले भोगेको हुन्छ त्यसले मात्रै बुझेको हुन्छ। परिवारसँग टाढा भएर छुटेर बसेर पैसा कमाउनुको पीडा त्यो परदेशीको छोरोलाई थाहा हुन्छ, परदेशीको त्यो श्रीमानलाई थाहा हुन्छ, परदेशीको त्यो बुवालाई थाहा हुन्छ। तिमीहरूले त सिर्फ केवल कल्पना गर्ने हो, मेरो बुबा भइदिएको भए यस्तो हुन्थ्यो, मेरो श्रीमान भइदिएको भए यस्तो हुन्थ्यो, मेरो छोरो भइदिएको भए यस्तो हुन्थ्यो, साथमा भइदिएको भए यस्तो हुन्थ्यो भन्ने सायद घर परिवारले त कल्पना न गर्ने हुन्। कल्पना भन्ने कुरो 5 मिनटको कुरा हो, सीमित रहन्छ, बस बिर्सिन्छ। तर विदेशमा दुःख गरेर कमाइरहेको, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, जहाँ कोही पनि होस्, परिवारबाट टाढा भएर कमाइरहेको मान्छेलाई के थाहा हुन्छ, के हुन्छ? ड्युटीको टाइममा कामको टाइममा कामको प्रेसरले दिमागले काम गरे हुँदैन। अनि रुममा आएपछि एक्लोपनको प्रेसरले दिमागमा काम गरे हुँदैन। रुममा आएपछि दुङदुङ त्यो एक्लै बस्नु पर्दाखेरि घर परिवारको याद आइरहेको हुन्छ र बुवा आमाको याद आइरहेको हुन्छ, छोराछोरीको याद आइरहन्छ, श्रीमतीको याद आइरहन्छ, श्रीमानको याद आइरहन्छ, दाजुभाइ दिदीबहिनी इभन समाजको सम्म याद आइरहन्छ, गाउँको याद आइरहन्छ, देशको याद आइरहन्छ, सबै कुरा याद आइरहन्छ। तर त्यो यादहरूलाई केवल कल्पनामा सीमित राखेर मुठीमा निमठ्ठन्न पारेर भित्र कुनामा गुम्साइराख्नुपर्छ, हैन? यो अवस्थामा कस्तो हुन्छ होला? यदि यो भिडियो कसैले सुनिराख्नु भएको छ भने, यदि तपाईँको श्रीमान बाहिर जानुभएको छ, तपाईँको छोरो श्रीमान बाहिर जानुभएको छ, तपाईँको बुवा बाहिर जानुभएको छ भने यो कुरा तपाईँले सुन्नुहोला। तपाईँको बुवालाई पनि यही अनुभूति भइरहेको होला यतिखेर। घरमा उनीहरू त आमा बुवासँग हुनुहुन्छ, दुःख सुख जेसुकै भए पनि सन्तानसँग हुनुहुन्छ, सन्तानको माया त पाइराख्नु भएको छ। घर छोडेर बाहिर जाने मान्छेले कसको माया पाएको हुन्छ? यहाँ त माया होइन, यहाँ त साउको लात मात्रै पाइरहेको हुन्छ। त्यही साउको लात खाँदा खाँदा बेलुका आएपछि रुममा आएर घोरेर बस्नु सिवाय अरू केही पनि उपाय हुँदैन। अनि घरमा फोन गर्न खोज्यो, घरमा फोन बिजी, होइन? घरमा कुरा गर्न नमिल्ने, उताको मान्छे उता आफ्नो टाइम टेबल नमिल्ने, उता बिजी, होइन? कसैको त घर परिवार त वास्तै नहुने, ए खाएन खाओस् नखाए नहोस् मरेन मरोस् भन्ने खालको हुने, त्यस्तो हुन्छ नि होइन तपाईँहरूमा, होइन? तपाईँ कतिजनाको त्यस्तो भयो होला होइन? भएको छैन भने भेरी गुड, एकदम गुड, भएको छैन भने त भयो भने चाहिँ दुःखको कुरा। त्यसले गर्दाखेरि मान्य आमा बुवाहरू, घर परिवारहरू, श्रीमतीहरू भन्नाले फेरि मेरो श्रीमती धेरै छन्, श्रीमती भन्न खोजेन है, सबै बाहिरका मान्छेको श्रीमतीहरू, सबै बाहिरका मान्छेहरूका आमा बुवाहरू, छोराछोरीहरू, यदि तपाईँ पनि घर परिवारबाट टाढा र तपाईँको पनि छोराछोरी छोडेर टाढा विदेशमा जानुभयो, छोराछोरी छोडेर विदेशमा जानुभयो, अनि आमा बुवा छोडेर विदेशमा जानुभयो, अनि श्रीमानलाई छोडेर विदेशमा जानुभयो भने त्यतिखेर तपाईँलाई थाहा हुन्छ कि घरको यादले कतिको सताउँछ, घरको माया कतिको हुन्छ। अहिले त तपाईँसँग आमा बुवा छन्, छोराछोरी छन्, मात्र श्रीमान छैन, अथवा आमा बुवा छन्, छोराछोरी छन्, श्रीमान मात्र श्रीमती छैन। किनभने अहिलेको जमानामा अधिकांश श्रीमती पनि बाहिर कमाउन गइराख्नु भएको छ, अधिकांश छोरीहरू पनि गइराख्नु भएको छ, अधिकांश छोराहरू गइराख्नु भएको छ, होइन? विदेशमा कसै श्रीमतीहरू बस्नु भएको छ, कसै श्रीमानहरू बस्नु भएको छ, कसै छोराछोरी बस्नु भएको छ, कसै आमा बुवा पनि बस्नु भएको छ। जो कोही बसे पनि घरको माया, परिवारको माया त्यो जो एक्लो बसेको छ नि विदेशमा कमाउनले, त्यसलाई मात्रै थाहा हुन्छ। तर ठुल्ठुलो कुरा गर्नुहुन्छ नि, आमाको माया अपार छ भने सबैको माया अपार हुन्छ, परिवारको माया भने सबैलाई अपार हुन्छ। जबसम्म नपढेपछि पनि थाहा हुने, पढेपछि थाहा हुन्छ कि एक्लो भएर, एक्लै परिवार टाढा भएर बस्दाखेरि परिवारको यादले परिवार कति मिस हुन्छ, परिवारको यादले अनि उनीहरूको बोली वचन मिस हुन्छ, होइन? उनीहरूको रहनसहन, उनीहरूको एक्टिभिटीहरू मिस हुन्छ। त्यो मिसले कतिको मन पोल्छ भन्ने कुरा त विदेशमा बस्ने तपाईँका छोराछोरीलाई, तपाईँका श्रीमानलाई, तपाईँका आमा बुवालाई सोध्नुहोस्, जो विदेशमा बस्छ तिनीलाई सोध्नुहोस्। र विदेशमा बस्ने श्रीमानहरूले, विदेशमा बस्ने श्रीमतीहरूले घरमा रहेको श्रीमतीलाई, घरमा रहेको श्रीमानलाई, होइन, अथवा विदेशमा बस्ने श्रीमानले घरमा रहेको श्रीमतीलाई, छोराछोरीलाई, आमा बुवालाई, अथवा विदेशमा रहेको श्रीमतीले घरमा रहेको बुढालाई, श्रीमानलाई, छोराछोरीलाई, आमा बाउलाई, अथवा विदेशमा रहेको आमा बाउले स्वदेशमा रहेका छोराछोरीलाई, घर परिवारलाई कति मिस गरेको हुन्छ भन्ने कुरो जो एक्लो भएर विदेशमा बसेको छ त्यसलाई मात्रै थाहा हुन्छ। होस्, विदेशमा बसेको श्रीमानलाई मिस गरेको हुन्छ श्रीमतीले घरमा, घर परिवारमा, तर उसले मिस गर्ने भनेको एकछिन हो। छोरो आउँछ भुल्याउँछ, छोरी आउँछ भुल्याउँछ, आमा आउँछ, सासु आमा आउँछ झगडा गर्छ होइन, केही कुरा हुन्छ, लफडा हुन्छ, भुल्याउँछ, बिर्सिन्छ, सल्भ हुन्छ, बिर्सिन्छ। तर हामी भनेको त विदेशमा बस्ने भनेको त एक करोड बस हामीले मिस गर्ने भनेको बुढीले गरेको हरकत, बुढीको माया, बुढीले पकाएको मिठो खाना, अनि बुढीसँग कहिले झगडा गरेको कुरा, अनि छोरोले गरेको हरकत, छोराको त्यो रहनसहन, अनि छोराको त्यो हँसिलो मुहार, आमाको त्यो हँसिलो मुहार, बुढीको त्यो हँसिलो मुहार होइन, कहिलेकाहीँ बुढी रोएको रुन्चे मुहार, कहिलेकाहीँ आमा बाउ रिसाएको त्यो मुहार होइन, अनि छोरोले पैसा नपुग्दा ठुस्केको मुहार, यी यावत कुराले हामीलाई यो दिमागमा आएर गरिरहेको हुन्छ क्या। त्यो बेला चाहिँ घरमा कुरा गरेर फोन गरेर बोल्न मन लाग्छ, तर कुनै बेला समय मिल्दैन, घरमा बिजी, कुनै बेला लाइन गएको हुन्छ, कुनै बेला डाटा हुँदैन, कुनै बेला वाइफाई हुँदैन, कुनै बेला कता काममा बिजी। म योभन्दा धेरै भन्दिनँ है,